शान्तिपूर्ण टोल विकास संस्थाद्वारा आज जुन यो सरसफाई सचेतना कार्यक्रमको र्याली आयोजना गरिएको छ, तसर्थ यो र्यालीमा उपस्थित हुनुभएका यस वाडाका विभिन्न राजनीतिक व्यक्तित्वहरू, यस वार्डभित्र रहनुभएका यस वाडा नम्बर 23 का क्रियाशील राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरू लगायत यस शान्तिपूर्ण टोल विकास संस्थाको यो आयोजनामा हुन लागिरहेको यो सभ्य र भव्य यो सचेतना सरसफाई सचेतना कार्यक्रममा उपस्थित भएका सम्पूर्णमा वार्ड नम्बर 23 को तर्फबाट हार्दिक धन्यवाद र यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। यो कार्यक्रमलाई विधिवत रूपमा हामी उद्घाटन गर्न लागिरहेका छौँ। तसर्थ यो शान्तिपूर्ण टोल विकास संस्था भरतपुर महानगरपालिका वार्ड नम्बर 23 सरसफाई तथा सचेतना कार्यक्रम मिति 2079 6 महिना 3 गतेको यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको जानकारी पनि गराउँदछु। साथसाथै म तपाईँहरूलाई यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ शान्तिपूर्ण टोल विकास संस्था। अहिले भर्खरै मात्रै नवनिर्वाचित समितिले जुन एउटा पहल गरेको छ, तसर्थ म सम्पूर्ण टोल विकास संस्थाका नवनिर्वाचित अध्यक्ष, पदाधिकारी एवं सदस्यज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। यो साँच्चै नै एउटा सुखद पक्ष पनि हो र राम्रो सुरुवात पनि हो। अहिले जुन शान्तिपूर्ण टोल विकास संस्थाले गरेको छ, हामी आफैले पनि हाम्रो घरबाट वा हामी निस्किँदै गर्दाखेरि पहिला हामीले आफूलाई सफा राख्नुपर्छ भन्दै गर्दाखेरिको अवस्थामा पनि हामीले पहिला म सफा हुनुपर्छ भनेर जुन उद्देश्य लिएका छौँ, तसर्थ त्यो साथसाथै हामीले आफ्नो घर, आफ्नो आँगन, आफ्नो बाटो, साथसाथै आफ्नो टोल पनि, र यो टोल मात्र नभएर सिङ्गो वार्डलाई पनि सफा राख्नको लागि आजको यो कार्यक्रमले एउटा राम्रो सन्देश दिनेछ भन्ने मैले महसुस गरेको छु। हामी 23 नम्बर वार्डभित्रको यो अहिले शान्तिपूर्ण टोल विकास संस्थाले यो आज कार्यक्रम आयोजना गरेको छ। यस्तै अन्यत्र अन्य टोल विकास संस्थाहरूले पनि यसको टक्कै छिटो गरेर पनि यो 23 नम्बर वार्डभित्र सबै टोल विकास संस्थाले यो आफ्नो सरसफाई सचेतना कार्यक्रम र सरसफाई कार्यक्रम गर्नेछन्। यो अहिले सचेतनामा हामीले यो 23 नम्बर वार्डभित्र हरेक ठाउँहरू जसले हामीले पहिला सुरुवात।
टाढाबाट सम्भवतः बेलटा टोल विकास संस्थाबाट आउनु भएको छ होला। कृष्णचोक युवा क्लब केवाइसी लगायतका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ सहभागिता छ। कृष्णचोक अस्थायी प्रहरी चौकी कृष्णचोक जारी छ। पितृहरू हाम्रो घर आँगनमा अहिले हुनुहुन्छ, उहाँहरूलाई स्वागत गर्नको लागि पनि हाम्रो घर आँगन सरसफाई कुर्नु पर्दछ। हामीले आफ्नो विशेष गरेर हामीले पालेका चौपायाहरू, कुकुर लगायतका चौपाए पशु पन्छीहरू अलिक व्यवस्थित रूपमा पाल्नुपर्नेछ। यति भन्दा हामी अब सरस्वती माविको कार्यक्रममा पनि सरिक हुनुपर्ने भएको हुनाले यो कार्यक्रमको समापन गरिदिनको लागि म शान्तिपूर्ण टोल विकास संस्थाकी अध्यक्ष कुष्मा कुमारी गौतमज्यूलाई विनम्र अनुरोध गर्दै म पनि यो कार्यक्रम सञ्चालक ओझेल पर्न चाहन्छु। धन्यवाद।
अर्थात् यसै कृष्णचोक बजार व्यवस्थापन समितिका सचिव युवराज गिरीज्यू, आज यस शान्तिपूर्ण टोल विकास समितिले आयोजना गरेको सरसफाई कार्यक्रम, शान्तिपूर्ण टोल विकास संस्थाले आयोजना गरेको सरसफाई तथा जनचेतना कार्यक्रममा सम्पूर्ण सरसफाई जनचेतना कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी आज भरतपुर महानगरपालिका 23 का जनप्रतिनिधि अन्जु परिवारज्यू, यसै गरी विभिन्न राजनीतिक सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवी वर्गज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा समादरणीय व्यक्तित्वज्यूहरू, आज हाम्रो शान्तिपूर्ण टोल विकास संस्थाले सरसफाई तथा जनचेतना कार्यक्रम गरिरहँदा सबैले हामीलाई साथ सपोर्ट दिइरहँदा हामीलाई निकै नै खुसी आभार व्यक्त गर्दछौँ। आज हाम्रो यो पहिलो सरसफाई तथा जनचेतना कार्यक्रम एउटा पहिलो कार्यक्रम मात्रै हो, यो हाम्रो सुरुवात छ। यसलाई हामीले सधैँ निरन्तरता दिनेछौँ। हाम्रो नजिकै गरेको हिन्दूहरूको महान चाड विजय दशमीलाई हामीले।
दुईटा कार्यक्रम अगाडि लिएर अगाडि दसैँ अगाडि दुईटा कार्यक्रम सफल पार्ने हामीले योजना राखेका छौँ। त्यसमा हाम्रो उज्यालो अभियान र सरसफाइ कार्यक्रम पर्नेछ। यति भन्दै आज हामीलाई सम्पूर्ण टोल बुद्धिजीवी संस्थाका बुद्धिजीवी वर्गहरूले हामीलाई साथ सपोर्ट दिइरहँदा हामीलाई निकै खुसी लागिरहेको छ। सधैँ हामीलाई हजुरहरूको साथ सपोर्टको आवश्यक पर्दछ भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। नमस्कार। जय शान्ति।